ललितपुरको पाटनमा ऐतिहासिक कार्तिक नाच बुधबार रातिबाट सुरु भएको छ। पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा कार्तिक नाच सुरु भएको हो। 383 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्नेछ। सो क्रममा झन्डै एक दर्जन नाच प्रदर्शन गरिन्छ। यो नाच भगवान विष्णुका 17 कथासँग जोडिएको मान्यता छ। आउँदो कार्तिक 30 गतेसम्म सञ्चालन हुने नाचमा हरेक दिन फरक फरक कथामा आधारित रहेर लीला अनुसारका नाच देखाइन्छ। नेपाल सम्मत 761 अर्थात् विक्रम सम्मत 1697मा कार्तिक नाचको प्रारम्भ भएको इतिहासमा उल्लेख छ। मल्लकालीन राजा सिद्धि नरसिंह सिंहले ललितपुरका बासिन्दालाई भय र त्रासमुक्त गर्न यो नाच देखाउन थालेको मान्यता छ। यो नाच सुरुमा 5 दिन प्रदर्शन भएको थियो। सिद्धि नरसिंह सिंहका छोरा श्रीनिवास मल्लले बाथह प्याख अर्थात् लोकनाटक, सुदामा प्याख र सुरदास प्याख थपेर यसलाई 5 दिन पुर्याएको संस्कृतिविदको भनाइ छ। अहिले विभिन्न कारणले कार्तिक नाचलाई 10 दिनमा मात्रै सीमित गरिएको छ।
ह्यान्डिक्यापले भन्दा चाहिँ त्यो त्यहाँ बस 19 प्लेस भइसकेको छ। अहिले भ्यू भनेर आउँदैन के भनेर। अडियोलाई यहाँ पनि छ अनि टेबल ल्याउने ल्यापटप टेबलहरू केही नल्याएर टेबल होइन फोटो यो यसको किनभने हिजो अस्तिको त्यो हाइलाइट आएको थियो नि झिगो काटेर त्यसमै कस्तो। बाइक 600 सिसीको 600 1200।